नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म यस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ भने भोल्युम हेर्ने हो भने भोल्युम एभरेज भोल्युम भन्दा केही कम भोल्युम आएको देख्न सकिन्छ। र यसरी मार्केट घटिरहँदा र भोल्युम पनि घटिरहँदा अबको हाम्रो रणनीति कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज 32.21 अङ्कले मार्केट घट्न गई 2719.20 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई पनि हेर्ने हो भने सुरुवाती समयमा केही मार्केट सम्हालिन खोजेको थियो, तर 12 बजेपछि भने मार्केटमा सेलरहरू हाबी हुँदा बजार लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू घटेका छन्। एउटा डेभलपमेन्ट ब्याङ्क मात्रै केही पोजिटिभ देखिएको छ, 111.57 अङ्कले वृद्धि भएको छ भने अन्य सबै सब इन्डेक्स घटेका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 33वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 208वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र 3वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा MLBL, WNLB, JBBL, SADBL, RMF1 लगायत कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा नेस्डो, USLB, HPPL, RHGCL, RFPL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको बजारमा टप टर्नओभर HRL, NRIC, MLBL, GMLI, NRN लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन GMLI, HRL, CLI, MLBL, NRIC लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने MLBL, GHL, HRL, NRIC, JBBL लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 8 अर्ब 39 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,55,59,683 वटा किता सेयरको कारोबार भएको छ भने 92,031वटा ट्रान्जेक्सन भएका छन् र 303वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली बजार के कस्तो रहेको छ भनेर डिटेलमा चर्चा गरौँ। आजको क्यान्डललाई हेर्ने हो भने बेरिस क्यान्डल बनेको छ, बजार घटिरहेको छ र भोल्युम हेर्ने हो भने भोल्युम एभरेज भोल्युम भन्दा कम आएको छ र बजार घटिरहँदा भोल्युम घट्नु पनि हामीले पोजिटिभली लिन सक्छौँ। र अब हाम्रो सपोर्ट भनेको यो एरियामा छ है, यो जुन 2700 को आसपासतिर स्ट्रङ सपोर्ट रहेको छ र यदि बजार यो एरियाबाट बढ्न थाल्छ भनेपछि हामीले चाहिँ पोजिटिभली लिन सक्छौँ बजारलाई र यहाँबाट पोजिटिभ क्यान्डल बनेर अगाडि बढ्छ भने हामीले चाहिँ बाईका लागि पनि हेर्न सक्छौँ। र अब बजारले चाहिँ यो एरियाबाट तल आयो, यो एरियामा आएर यो माथिल्लो जुन 2800 को एरिया छ 2760-80 को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने हामी पोजिटिभली लिन सक्छौँ। यदि बजारले यही एरियाबाट यहाँ माथिबाट घटेर आयो, यो एरियामा आएर अझ यहाँ पुगेर अझ घट्न थाल्यो भने हामी रिस्क मिनिमाइजका लागि हेर्न सक्छौँ। अहिलेसम्म सेल नगरेका त्यतिकै बसेका मान्छेहरूले अथवा लगानीकर्ताहरूले होल्ड गरेर यो सेटअप बन्दाखेरि चाहिँ तपाईँहरूले सेलका लागि रणनीति बनाउन सक्नुहुन्छ। अहिलेसम्म वेट एन्ड सी नै भनेर। र अब बजार हाइकेनेसीबाट के कस्तो रहेको छ र अब बजार विभिन्न इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त्यो हेरौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हाइकेनेसीबाट के कस्तो रहेको छ त्यो हेरौँ। हाइकेनेसीबाट बजारलाई हेर्ने हो भने हाइकेनेसीमा पनि सेल सिग्नल भ्यालिड नै रहेको छ। अब यो तल्लो सपोर्टको एरियामा के कस्तो गर्छ र ग्रिन क्यान्डल बन्न थाल्यो भने बाई गर्ने हो भने रेड क्यान्डल बन्यो भने सेल गर्ने हो। अहिले सेल सिग्नल भ्यालिड नै रहेको छ। र अब विभिन्न इन्डिकेटरबाट बजार के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीबाट बजारमा सेलिङ नै रहेको छ। बुलिन्जर ब्यान्डबाट बजारलाई हेर्ने हो भने केही नेगेटिभ नै देखिन्छ र अबको सपोर्ट लोवर ब्यान्डमा हुने गर्छ र लोवर ब्यान्ड अलिक केही तल देखिन्छ भने अब प्राइस एक्सनको यो सपोर्टमा के गर्छ त्यो हेर्ने हो र समग्रमा बुलिन्जर ब्यान्डबाट नेगेटिभ रहेको देख्न सकिन्छ। इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउड भन्दा माथि नै रहेको छ र यही क्लाउडबाट अझ माथि जान्छ भने पोजिटिभ तरिकाले लिन सक्छौँ। र एमएसिडीबाट बजारलाई हेर्ने हो भने सेल सिग्नल आइसकेको छ। हिस्टोग्राम नेगेटिभ एरियामा ठुल्ठुलो बन्दैछन् भने बजार नेगेटिभ छ भनेर बुझ्नुपर्छ। सेल सिग्नल भ्यालिड नै छ। एमएफआईबाट हेर्ने हो भने स्मार्ट मनीको एक्जिट नै देखिन्छ र हामीले पी पोइन्टबाट हेर्ने हो भने करिब करिब सपोर्टको एरिया 2700 को एरिया रहेको छ।
र यो 2700बाट बढ्न सक्ने सम्भावना पनि देखाइरहेको छ। र सुपर ट्रेन्डबाट हामीले बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त्यो हेरौँ। र सुपर ट्रेन्डबाट बजारलाई हेर्ने हो भने सुपर ट्रेन्डबाट पनि के भएको छ त बजारमा चाहिँ सेल सिग्नल आइसकेको छ, जुन लङ टाइमको लागि भने अब सर्ट टाइम फ्रेममा पनि के भइसक्यो होला त सेलिङ नै होला। तैपनि हामी हेरौँ 10/2बाट हेरौँ है। 10/2बाट त अस्ति नै आइसकेको थियो भने 10/3बाट पनि सेलिङ छ, समग्रमा नेगेटिभ छ। अब सुपर ट्रेन्डमा बाई सिग्नल आयो भने सुपर ट्रेन्डलाई फलो गर्ने लगानीकर्ताहरूले त्यो अनुसार पनि रणनीति बनाउन सक्नुहुन्छ। समग्रमा बजारमा के देखिन्छ त इन्डिकेटरहरूबाट नि नेगेटिभ नै देखिन्छ। र आरएसआईबाट हेरौँ, आरएसआईमा के कस्तो रहेको छ, बजारले चाहिँ आफ्नो स्ट्रेन्थ लुज गरेको स्पष्टै देखिएको छ। यो जुन 83 को एरियादेखि लगातार बजार घटेको देख्न सकिन्छ र यो तल्लो एरियामा आएको छ है। अब करिब करिब 40-44 को एरियातिर छ भने अब यो 40 को एरियामा सपोर्ट लिएर बढ्न थाल्यो भने पोजिटिभ हुने देखिन्छ। तर यो एरियाबाट बढेन, अझै घट्यो भने त्यसपछि हामीले 30 र त्योभन्दा तलको एरियालाई वाच गर्न सक्छौँ। र समग्र इन्डिकेटरहरूबाट पनि बजार के देखिन्छ त अलिकति नेगेटिभ नै देखिन्छ। र अब यो 2700 को एरियामा के गर्छ त्यो चाहिँ हेर्न बाँकी छ, भोलिको दिनले देखाउला। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ, सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङलाई हेर्ने हो भने अब यो एरियामा एकुमुलेट गर्न सकिने देखिन्छ, किनभने घट्दाखेरि भोल्युम खासै आएको छैन, एभरेजभन्दा निकै कम छ। तर समग्रमा यो तल्लो एरियामा वाच गर्न सक्नुहुन्छ। तर हामीले अब न्यू बाईका लागि के हेर्नुपर्ने देखिन्छ भने यो जुन अहिलेको पछिल्लो समयको राजनीतिक अन्यलता र गभर्नरको नियुक्तिलाई चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। यदि यही गभर्नरलाई निरन्तरता दियो भने अझै बजारमा केही एक डेढ सयको करेक्सन आउन सक्छ भने यदि अब राजनीतिक अवस्था बिग्रिहाल्यो भने, अब व्यवस्था परिवर्तनका कुरा उठिरहेछन् भने यो यतातर्फ देश गयो भने अब केही अझै बजार अनिश्चित हुन सक्छ है। त्यो कुरातर्फ तपाईँ हामीले ध्यान दिनुपर्छ। अहिले तपाईँ हामीले रिस्क मिनिमाइज कसरी गर्ने त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। र समग्रमा हेर्ने हो भने वेट एन्ड सी भन्छु है। र डेभलपमेन्ट ब्याङ्कमा आज अलिकति मुभ आएको थियो, त्यसैले हामी डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ। अप्पर रिजेक्सन भएको छ, त्यति खासै त्यति चासो चाहिँ देखिएको छैन है, केही माथि तानेर चाहिँ डिस्ट्रिब्युट गरेको जस्तो देखिएको छ है। त्यसैले अब बाई गर्नका लागि यो आजको हाई पोइन्ट चाहिँ ब्रेकआउट हुनु पर्यो, त्यो तरिकाले हेरौँ। र सबैभन्दा पहिला हामी आज डेभलपमेन्ट ब्याङ्कमा चलेको है एमएलबिएल। महालक्ष्मी ब्याङ्कलाई हेर्ने हो भने महालक्ष्मी भोल्युम सहित राम्रो बढेको देख्न सकिन्छ। त्यसै गरी हामी अर्को साइनलाई हेरौँ। साइनलाई हेर्ने हो भने इन्डिसिजन क्यान्डल बनेको छ, यसको हाई ब्रेकआउट हुनुपर्छ अब बढ्नका लागि। हेर्ने हो भने अलिकति अप्पर रिजेक्सन बनेको छ डेभलपमेन्ट ब्याङ्कमा भने त्यति एकदमै एग्रेसिभ भइहाल्नु पर्दैन। तर अब किन्ने नै हो भने स्टक हेरेर अब कुनै इनसाइड छ भने त्यो तरिकाले हेर्नु होला, नत्र अहिले अलिकति रिस्क नै देखिन्छ है अप्पर रिजेक्सन भएकोले। र फाइनेन्स हेर्ने हो भने फाइनेन्स पनि के देखिन्छ, नेगेटिभ नै देखिन्छ, त्यस्तो किनिहाल्नुपर्ने अवस्था छैन। माइक्रो फाइनेन्स हेरौँ, माइक्रोमा पनि के देखिन्छ, अलिकति सेलिङ नै देखिएको छ। यो सपोर्टलाई ब्रेकडाउन गरेर लगातार आइरहेको छ भने अब इमिडिएट भोलि 5000 को एरियाबाट बढ्यो भने पोजिटिभ हुने देखिन्छ, नत्र वेट। र हाइड्रोलाई हेरौँ, हाइड्रो के कस्तो देखिएको छ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रोले पनि यो एरियाको ब्रेकडाउन गरेको छ, करिब करिब केही तल आएको छ भने अब हामीले यो तल्लो एरिया महत्त्वपूर्ण सपोर्टको एरियामा चाहिँ आइसकेको छ। अब यो एरियाबाट बढ्छ भनेपछि केही रिभर्स भएर यो एरियालाई चाहिँ ठोक्किन जाला है, रिटेस्ट गर्न जाला। यो 3700 को एरियालाई करिब 100-150 अङ्कको वृद्धि चाहिँ देखिन सक्छ। र यदि माथिल्लो एरियामा यसरी डिस्ट्रिब्युट भएर अझै झर्ने हो भने अझै पनि यो एरियाको पनि ब्रेकडाउन हुन्छ। जस्तो यो एरिया जुन 3560-68 को एरिया छ यसको पनि ब्रेकडाउन हुन्छ भने अझै त्योभन्दा तल्लो आउन सक्ने सम्भावना पनि देखाइरहेको छ। समग्रमा हाइड्रो पनि नेगेटिभ नै देखिन्छ है। यो जुन यो 3700 भन्दा तल आउनु भनेको केही नेगेटिभ नै हो। र त्यसपछि अब हामी अर्को इन्डेक्सलाई हेरौँ। हाइड्रोपछि हामी होटेललाई हेरौँ है, होटेलको अवस्था के कस्तो रहेको छ। होटेललाई पनि हेर्ने हो भने होटेल पनि यो तल्लो एरियामा छ, त्यस्तो बाईका लागि सेटअप छैन है। र तर हाइड्रो र माइक्रोमा म के भन्छु भने तपाईँहरूसँग इनसाइड छ अनि स्ट्रङ ट्रेन्ड तपाईँले देख्नु भएको छ भने तपाईँले त्यो तरिकाले पनि रणनीति बनाउन सक्नुहुन्छ, किनकि त्यो हाइड्रो र अब माइक्रोमा स्टक धेरै भएकोले सेक्टरको ट्रेन्ड भन्दा पनि तपाईँले इन्डिभिजुअल स्टकको हेरेर पनि ट्रेन्ड गर्न सक्नुहुन्छ। र त्यसपछि म्यानुफ्याक्चर हेरौँ है, एकदमै राम्रो मुभमेन्ट बजारमा आइरहेको थियो। र आज म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चरमा ठुलै गिरावट देखिन्छ है। म्यानुफ्याक्चरलाई हेर्ने हो भने 180 अङ्कको देखिन्छ र यो एरिया सपोर्टको एरियामा आएको छ भने यहाँबाट नि अब केही अझै घट्छ कि भन्ने पनि देखिरहेको छ है। अझै पनि अब सपोर्टको एरियामा इमिडिएट यही एरियाबाट केही रिभर्स हुन्छ भने त्यसलाई तपाईहरुले वाच गर्न सक्नुहुन्छ, नत्र भने त्यति एकदमै एग्रेसिभ भइहाल्नु पर्ने छैन है। वेट एन्ड सी नै भन्ने म्यानुफ्याक्चरमा पनि। र म्यानुफ्याक्चर पछि हामी अर्को हेरौँ, ट्रेडिङलाई हेरौँ है। ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङ के देखिन्छ त? ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङले पनि डाउन ब्रेक गरेको छ, त्यस्तो पोजिटिभ देखिएको छैन। ट्रेडिङ पछि अदरलाई हेरौँ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर पनि यो एरिया अब इमिडिएट भोलि यहीबाट बढ्यो भने बढ्यो, नत्र यदि अदर सेक्टर यो एरिया है 2350 भन्दा तल गयो भनेपछि त्यसपछि अदर सेक्टरमा पनि एग्रेसिभ सेलिङ आउँछ है। त्यो तरिकाले तपाईँ हामीले बुझ्नुपर्ने देखिन्छ। राम्रो तरिकाले माथि गएको थियो, केही रिटेस्ट गरेर बढ्ने आशा थियो, तर पनि के भयो भने अलिकति राजनीतिक अवस्था र गभर्नरको नियुक्तिको कुराले चाहिँ अलि बजारमा चाहिँ गहिरै असर गरेको स्पष्टै देखिन्छ। र इन्भेस्टमेन्टलाई हेरौँ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्ट पनि के देखिन्छ त? नेगेटिभ नै देखिन्छ। अलि तल्लो सपोर्टको एरियामा आइसकेको अवस्था रहेको छ। यो तल्लो सपोर्टको एरियामा आइसकेपछि पोजिटिभ क्यान्डल बन्यो भने तपाईँ हामीले के गर्न सक्छौँ त? रिस्क मिनिमाइजका लागि अथवा स्टक हेरेर न्यू इन्ट्रीलाई पनि बनाउन सक्छौँ। र इन्भेस्टमेन्ट पछि हामी नन लाइफलाई हेरौँ। नन लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने नन लाइफ पनि केही तल आएको छ, त्यस्तो खासै पोजिटिभ देखिएको छैन। नन लाइफ पछि लाइफलाई हेरौँ। लाइफ इन्सुरेन्सको अवस्था के कस्तो रहेको छ? लाइफ इन्सुरेन्सलाई पनि हेर्ने हो भने यो तल आएको छ, सपोर्टको एरियामा छ, तर पनि भोल्युम सहित घटिरहेको छ भने केही नेगेटिभ नै देखिएको छ। समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजार के देखिन्छ त? नेगेटिभ नै देखिएको छ। र अहिलेका लागि तपाईहरूले सेल गर्ने होइन है, छ भने पनि वेट गरौँ, रिटेस्ट गर्न जान्छ यो 2800 2770 एरियालाई भने त्यो एरियालाई ब्रेकआउट गर्दैन, त्यहीँबाट रिभर्स हुन्छ भनेपछि मात्रै तपाईँ हामीले के गर्ने हो त? बजारबाट निस्किने हो। अहिलेका लागि वेट गरौँ, नआत्त्यौँ, धैर्य राखौँ है। र यो अब भोल्युम चाहिँ घटिरहेको भएर बजारमा चाहिँ के आशा भने राख्न सकिन्छ। र अब म तपाईँहरूले भिडियोमा गर्नुभएका कमेन्टतर्फ लाग्छौँ। 6 वर्ष भयो किनेको, घाटाको घाटै छ, 6 भन्नुभएको छ। एकेपिएल, मातृ र जिबिआइएमई हेरौँ है। एकेपिएल र अलिकति मुभमेन्ट लिन खोज्दाखेरि मार्केटको सेन्टिमेन्ट नै बिग्रेको देखिन्छ। राम्रो बढ्न खोजिरहेको थियो भने अझै तल्लो एरियामा छ। अब वेट गरौँ, अब 6 वर्ष होल्ड गरेको छ भने त अझै होल्ड नै भने है। जिबिआइएमई अब ग्लोबल ब्याङ्कलाई हेर्ने भने यो पनि वेट नै ब्याङ्किङ सेक्टर। र अब मातृलाई हेरौँ, मातृको के कस्तो रहेको छ। मातृलाई हेर्ने हो भने मातृ पनि अब यो सपोर्टको एरियामा आएको छ है। 1240-50 को एरिया सपोर्ट हो, अस्ति पनि कुरा गरेको थिएँ भने अब यो एरियाबाट पोजिटिभ क्यान्डल बनेर अगाडि बढ्छ भने पोजिटिभ हुने देखिन्छ, नत्र भने यो एरियाको ब्रेकडाउन भयो भने अझ यो लो एरियातिर आउँछ है। त्यो तरिकाले रणनीति बनाउनु होला। एलइसी भन्नुभएको छ। अब एलइसी एकदमै राम्रो थियो है। एलइसीलाई हेर्ने भने एकदमै राम्रो स्टक हो, तर के भइरहेछ त यो पछिल्लो समयमा सेलिङ आइरहेछ, ब्रेकआउट गर्यो, अलिकति माथि गयो, माथिल्लो रेसिस्टेन्टबाट डिस्ट्रिब्युट भएर केही घटिरहेछ, घट्दाखेरि भोल्युम चाहिँ छैन, जसले चाहिँ यतातिर एकुमुलेट गरेको थियो त्यो पार्टीले चाहिँ खासै सेल गरेको छैन भन्ने पनि देखिरहेछ। तर यो 2 दिन चाहिँ अलिकति सेलिङ भएर त्यसपछि अब अहिले लगातार घटिरहेको छ भने अब यो तल्लो एरियातिर हेर्ने, अब अहिले छ भने नि होल्ड गरौँ, अब न्यू बाईका लागि हो भने वेट गरौँ है एलइसीलाई। र सिआइटीको लङ टर्म टार्गेट भन्नुभएको छ। अब सिआइटी हेरौँ है। सिआइटीको लङ टर्म टार्गेटका लागि हेर्ने हो भने अहिले यहाँ आएको छ। अब हामी लङ टर्म भन्दा नि अलिकति 2400 सम्मलाई हेर्न सक्छौँ है। त्योभन्दा माथिको लागि हेर्ने हो भने अलिकति तपाईँले चाहिँ वेट गर्नुपर्छ। तपाईँ अलि लामो समय होल्ड गर्ने हो, बुलकै तरिकाले हेर्ने हो भने पनि तपाईँले कति राख्न सक्नुहुन्छ भने एउटा स्विङ आउँदाखेरिको अबको टार्गेट करिब करिब 3200 सम्म तपाईँले हेर्न सक्नुहुन्छ है। र सिआइटी पछि अब अर्को कमेन्ट रहेको छ, मार्केट जुनसुकै एरियाबाट रिभर्स हुन सक्छ भनेर हाहा गर्नुभएको छ। अब जुनसुकै भन्दा नि अब बुझ्नु न मिलाएर है। एसपिसी भन्नुभएको छ, एसपिसी भन्नुभएको छ। एसपिसीलाई हेर्ने हो भने अब त्यो सपोर्टको आसपासतिर आएको छ, यो एरियाबाट पोजिटिभ क्यान्डल बन्यो भने तपाईँले हेर्न सक्नुहुन्छ। अहिले अलि डिस्ट्रिब्युट भएर नै घटिरहेको छ है माथिल्लो एरियाबाट। यो एरियामा आएर पोजिटिभ क्यान्डल बन्यो, भोल्युम पनि आयो भने मात्रै हेर्न सक्नुहुन्छ, नत्र वेट एन्ड सी भने। एसएसएचएल भन्नुभएको छ, एसएसएचएललाई हेरौँ। एसएसएचएललाई शिवश्रीको के छ त अवस्था? शिवश्री अब तल्लो एरियामा छ, वेट एन्ड सी है। एक दुई दिन अलिक भोल्युम सहित जान खोजिरहेको थियो, तर के भयो त अझै घटिहाल्यो भने वेट गरौँ है। अब तल्लो एरिया बढी बाई जोनतिर आउँदैछ है। र आरएलएफएल हेरौँ, रिलायन्स फाइनेन्सको अवस्था के कस्तो रहेको छ। अब सपोर्टतिर आएको छ, त्यस्तो एग्रेसिभै भएर सेल गरेर बस्ने तरिकाले चाहिँ नहेरौँ है। वेट एन्ड सी नै गरिराखौँ, होल्ड छ भने होल्ड गरौँ। त्यसपछि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, कति घट्छ भन्नुभएको छ। अब घट्न चाहिँ अलिकति घट्छ, अब नडराउँ है, स्टप लस हानेर भाग्नुभन्दा पनि मार्केटले चाहिँ रिभर्स हुँदा बरु त्यो तरिकाले हेर्नु होला है। यत्रो दिन घटिसकेपछि नेप्से के गर्छ त, अलिकति यो एरियाबाट अलि माथि गएर त्यसपछि आउन सक्ने त्यो सिनारियो पनि देखिन सक्छ, किनकि भोल्युम अलिक कमै आइरहेको छ, त्यसैले पनि है त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी नै भने है। र समग्र बजारलाई हेर्ने हो भने बजारमा वेट एन्ड सी र बढेर अझ माथि जान्छ र यो 2780 एरियालाई छोएर घट्न थाल्छ भने त्यतिखेर मात्रै तपाईँले के गर्ने हो त, रिस्क मिनिमाइज अथवा ब्रेक इभन स्टप लस गर्नु होला। अहिले चाहिँ वेट गर्नु होला। यो 2700 आसपासबाट बजार फर्किन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।